कति मोटी हुनुहुन्छ मेरो मामु। ए यो चाहिँ यस्तो खालको राखी लिएर आएको छु मैले चाहिँ हैन। अनि लड्डुहरू त्यो हेर्नुहुन्छ, लड्डुहरू किसिम किसिमको लड्डु छ हेर्नुहुन्छ, म देखाउँछु हैन। ए लड्डु यी अहिले चाहिँ हाम्रो घर फ्यामिली मात्र, हामी जम्मा घर फ्यामिली भनेको मामु अनि म अनि मेरो बहिनी मात्र हो। फाइनली अब हाम्रो टिका अब सुरुवात हुन लागिसक्यो भनौँ न, हाम्रो टिका चाहिँ स्टार्ट हुन लागिसकेको छ। यहाँ सबै रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ। यो त्यो रडहरू उता लड्डुहरू भित्र छ, चक्लेटहरू निकालेको छैन। नमस्ते भन्, खै नमस्ते भनेको हेर्नु त कपाल भूत जस्तो भएर। ए बाबुको मम्मी हेलो हाई। हेर यहाँ सुतेर पुरा लभमा चक्करमा परेर चाहिँ पुरा गीत कस्तो सुन्नु भएको छैन? टन्न पैसा कमाउन भन्थ्यो भने यस्तो हेर त, यो यस्तो दिन पनि आउँछ, के गर्नु। अलिक जोरसँग बोल्नु है। त्यसरी पनि गर्छन् र घुमाउने होला के रे।
म भगवान हुन् र घुमाउनलाई।
भर्खर कोही पनि आएको थिएन, अघि अघि तल जाने बेलामा।
ओहो, तपाईँले त लामो काम भयो नि त। धेरै परेर ठुलो मान्छे हुनु,
हामीलाई त थाहै छैन, हामीलाई त त्यो केरा स्याउ गराएर अनि के
पुलिस बन्नु भविष्यमा, धेरै माया गर्नु सबैलाई,
माथि बन्धन भन्छ क्या अहिले।
नरिसिनु, ढिला पर्नु पर्यो भनेर धेरै ठुलो मान्छे हुनु र भाग्यमानी हुनु। खुला डोक्या
पिरा खुट्टा हटाउदेऊ।
अझै भाग्यमानी हुनु ल। एउटा त्यत्रो खाएनस् तैँले, बजेको सबै खाएर।
Moments later.
Hello नमस्ते मेरो प्यारो प्यारो एकदमै राम्रो राम्रो एकदमै ह्यान्डसम ह्यान्डसम सबैजनालाई नमस्ते। Welcome to my new blog. सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला हैन। आज तपाईँलाई के हो भन्ने कुरा तपाईँलाई थाहै नै छ होला पक्कै। आज के होला? आज रक्षा बन्धन हो हैन। आज कतिको खुसी हुनुहुन्छ, कतिको टाढा टाढाबाट बसिरहनु भएको दाजुभाइ तपाईँहरूको घरमा आउनुभएको छ होला या तपाईँ दाजुभाइको घरमा जानुभएको छ होला। यता आए पनि उता गए पनि जहाँ भए पनि आज रक्षा बन्धन हो हैन। आज के भन्छ, धेरै खुसी हुनुहोस् हैन, आज रमाइलो गर्नुहोस्, ह्याप्पी हुनुहोस्।
दुखी भए पनि म रातमा आएर हजुरलाई म बहिनीको तर्फबाट नमस्ते राखी बन्धनको भन्न चाहन्छु।
हाम्रो मम्मी चाहिँ नुहाएर बसिसक्नुभयो। मेरो मम्मीलाई नि हेरेर देखाउँछु। हाम्रो मम्मी स्पेसली राम्रो, मभन्दा नि राम्री हुनुहुन्छ मेरो मम्मी। आज कतिको खुसी हुनुहुन्छ मामु? आज नुहाएर बस्न म मात्र हो कि ननुहाएको, अब म पनि एकछिनमा नुहाएर फ्रेस भएर अनि फेरि स्टार्ट गर्नेछु। अहिलेलाई चाहिँ नुहाउन जान्छु ल, अहिलेलाई चाहिँ ल। मेरो मामु पानी ए फेस देखाउनु न है। ए कति मोटी हुनुहुन्छ मेरो मामु। ल म नुहाउन जान्छु, अब फेरि स्पेसल म राम्री भएर आउँछु ल। फाइनली म चाहिँ नुहाएर भ्याइसकेँ, हेर्नु है टक्क। अब म पनि राम्री चिटिक्क कि बनेर टक्क होइन। ए मेरो बहिनीले नि कपडा यही होलीको थियो, यही होलीको लगाएको छ। Hello Holi, hello happy Holi, happy Holi होइन मेरो बहिनीले होइन।
राति हिजो फ्रिजमा राखी थिइस् नि चिसो पानी जा त।
जान नि पानी चिसो होला। दे अब टक्क सबै सामानहरू रेडी भइसक्यो, मालाहरू ल्याइसक्यो, लड्डुहरू ल्याइसक्यो होइन। मम्मीले मेरै मामुले लिएर आएको होइन मामु।
हजुर हजुर।
मेरो मामु कति राम्रो देखिनु भएको छ हेर्नु न ट्याक्क।
कुसुन्डरी लिएर आएको।
कुसुन्डरी जे भयो नि यति राम्री हुनुहुन्छ। मेरो बहिनी त्यहाँ छ, म यहाँ छु होइन।
अर्को बोतलमा आधी पानी ल्या त।
टक्क सामानहरू देखाउँछु के के कस्तो भाइहरूलाई कस्तो राखी लिएर आएको छु भन्दाखेरि चाहिँ अब धेरै राम्रो त छैन होइन, त्यो पनि हल्का यसो राम्रो त छ नि, देख्ने लायकको त भइगयो त भयो नि होइन।
अनि कसेर लगाएपछि
टक्क अब लड्डुहरू ल्याइसक्यो, अब टक्क एकछिनमा अब टक्क राखी बाँधिदिने हो भाइ बहिनीहरूलाई होइन।
ए सुशीलले फोन गरेर
राखी बन्धन ए राखीहरू देखाउँ हजुरलाई, भाइले फोन गर्यो
खै के पठाएको
देखाउँछु ल, रुक्नु है। ए यो चाहिँ यस्तो खालको राखी लिएर आएको छु मैले चाहिँ होइन, यी हेर्न सक्नुहुन्छ यी। अनि फेरि यो अलरेडी यस्तोमा थाहा थिएन कि मात्र अबिर मात्र लगाइदिनु होला भने थाहा थियो पहिला, अबिर मात्र यो त यस्तो अलरेडी चामल अनि टिकाहरू यस्तो चामल र टिका गराएर लगाइदिनु पर्ने रहेछ। अनि फेरि यो अर्को राखी, यो झन् ठुला मान्छेले लाउँछ यो राखी चाहिँ होइन। आज खास मन्दिर जान पर्ने हो, मन्दिर चाहिँ गइएन। यो चाहिँ सानो भाइ बहिनीहरूलाई, भाइ बहिनीहरूले एकैछिनमा फेरि उस गरिदिन्छ कि होइन, के भन्छ एकैछिनमा काटेर फालिदिन्छ कि। अनि त्यही भएर चाहिँ यही सस्तो खालको टिकाको राम्रै छ होइन। यो राखी चाहिँ ठुला मान्छेको, ठुला लाग्ने मान्छेको, ठुला मान्छेको हो, ठुला मान्छेको यो चाहिँ।
यो ल फेरि भन्नु
अनि लड्डुहरू त्यो हेर्नुहुन्छ, लड्डुहरू किसिम किसिमको लड्डु छ हेर्नुहुन्छ, म देखाउँछु होइन। ए लड्डु, यो लड्डु चक्लेट अनि फेरि के के मिठाई यो लिएर आउँदाखेरि यस्तो भएछ कि होइन। यो लड्डुहरू टक्क यस्तो गरेर यो सामानहरू यी आइसक्यो, सबै आइसक्यो। अब चाहिँ म फेरि फाइनली फेरि म टिका लाउने बेलामा ट्याक्क फेरि सबैजना देखाउँछु, सबैजना आउँदै हुनुहुन्छ होइन। अब कतिखेर आउने कतिखेर आउने, अझै भाइ छ सबै बहिनी, यो बहिनी लाउँछ, मैले लाउँछु, मम्मी लाउनुहुन्छ होइन मामु। ल फेरि अब सबै जम्मा भएपछि अनि फेरि टक्क रमाइलो हुन्छ। अहिले चाहिँ हाम्रो घर फ्यामिली मात्र, हामी जम्मा घर फ्यामिली भनेको मामु अनि म अनि मेरो बहिनी मात्र हो। मामु लाउनु ए पछाडिबाट भयो, अगाडिबाट मेरो मामु, म यता, मेरो बहिनी यता। अब एकछिनपछि फेरि अब आउनुहुन्छ सबैजना अनि रमाइलो हुन्छ। ओके फाइनली अब सबैजना यहाँ झुलमिल भइसक्यो होइन। फाइनली अब हाम्रो टिका अब सुरुवात हुन लागिसक्यो भनौँ न, हाम्रो टिका चाहिँ स्टार्ट हुन लागिसकेको छ। यहाँ सबै रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ। यो त्योहरू उता लड्डुहरू भित्र छ, चक्लेटहरू निकालेको छैन। ए सबैजना एकजना भित्र सुतिराख्नु भएको छ। ल बन्द गर, अब उहाँ गएर बस, जाऊ जाऊ। ए मेरो सानो बाबु, यी होइन यता हेर, नमस्ते भन्, नमस्ते भन्, खै नमस्ते भनेको हेर त कपाल भूत जस्तो भएर। ए बाबुको मम्मी हेलो हाई हाई भन्नुहुन्छ। बाबु चाहिँ त्यहाँ बसिरहेको छ, हाम्रो मामु चाहिँ यहाँ। ओइ जानु न, यो पहिला यो जलाउने हो। मम्मीले तयार पार्दै हुनुहुन्छ उहाँ। ऊ के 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 के
लड्डुहरू लिएर
लड्डु चाहिँ भित्र छ, म लड्डु हेर यहाँ सुतेर पुरा लभमा चक्करमा परेर चाहिँ पुरा गीत कस्तो सुन्नु भएको छैन, टन्न पैसा कमाउन भन्थ्यो भने यस्तो हेर त यो यस्तो दिन पनि आउँछ, के गर्नु, यस्तो खुसियालीको दिनमा यस्तो गीत सुन्दै बस्न। ए लड्डु लड्डु मेरो बहिनी यहाँ चाहिँ हेरिरहेको छ।
लाडी त त्यो उजो भएको के डाइरेक्ट
ए यहाँ लड्डु यहाँ राख्छु म। इस हेर्नु सक्नुहुन्छ सबै रेडी भइसक्यो। अब एकछिन रोक्नु मामु, ए उसै न जलाउनु भएको रहन्छ, अब जलाउनुहुन्छ। अब हेर्नुहोस् बब्बाल हुनेछ। टक्क बालिसक्नु भएको, बोलेन
बोल्छ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
अलिक जोरसँग बोल्नु है, मन भने बोल्छ भन्नुभएको छ, अलिक जोरसँग बोल्नु।
त्यो के हो क्यापा पार्ने ल्याइदिएन, म यहाँ बोलेको त्यहाँ आइरहेको थियो।
त्यो कप्पा पार्ने त्यसले आउन्न, त्यसरी पनि गर्छन् र घुमाउने होला के रे।
म भगवान् हुन् नघुमाउन ल।
ल छिटो गर्नु, नआस्नु धेरै। हनुमानको देउता पुच्छर। आशीर्वाद दिनु है अलि जोरसँग, सुन्नेन केही पनि नै।
पुच्छर। ल, कहिले नरोएस्,
ओए भाग्यमानी कहाँबाट आएको थियो?
हाँसेर हिँडेस्, शत्रुको अगाडि कहिले नि शिर नझुकाएस्, ठाडो शिर गरेर हिँडेस्।
कति अर्को यो तर म छायामा देखिसकेको थिएँ।
ल, यही हो, यहाँभन्दा धेरै त
कुन हातमा हो?
देब्रे हातमा हो,
ल
देब्रे हात यता यो हो। होइन, त दाहिने हात हो।
के ल्यायो त्यो? कसले बाँधेर राखी?
छिटो।
फुच्चीले। को फुच्चीले?
के
ए बहिनी। ओए
किन एक मिनट।
ओए कता आयो? कहाँ थियो तपाईँ? कहाँ जाने हिँडेको?
लगाइदियो त भाइलाई टिका लगाइदियो त, उ गरिदिइहाल त।
अघि तल।
त्यो चल्छ नि त। ओहो तपाईँले त लामो आइ काम भयो नि त।
लामो आइछ तिमीहरूको।
ल ज्ञानी मान्छे हुनु, धेरै चकचक नगर्नु,
के के गर्छन् त खै, केही गरे मानिँदैन त खै।
भगवान्लाई धेरै पूजा गरेको मैले।
केही राखीमा के के गर्छन् त, त्यति त हो।
धेरै पढ्नु अनि धेरै पढेर ठुलो मान्छे हुनु,
पानीतिर खोलाएर हेर्नुपर्छ, खोलाएर हेर्नुपर्छ कि के के गर्दो रहेछन् भनेर। हामीलाई त थाहै छैन, हामीलाई त त्यो के केरा स्याउ गराएर अनि त्यो उ गराएर उ गर्छन् कि अब त्यो कहाँ अनि कहाँ दसैँ र तिहार र दसैँ त्यतिको मात्रै काफी दिने दसैँमा लग्नमा त खास केही गरिँदैन गर्दैन, त्यही हुन्छ क्या।
पुलिस बन्नु भविष्यमा है, अनि राम्रो काम गर्नु। यो
त्यो स्याउ केरा त्यही घुमायो अनि यसो त्यो पानी हालेर बुढीले बुढालाई बाँधिन्छ, राख्ने बुढीले बुढालाई बाँधिदिने हो।
ल दिदीलाई कहिले
त्यस्तै गर्ने देखेको छैन। हुन्छ कि छैन, खै हेर, बुढीले बुढालाई बाँधिदिन्छ। दिदीहरूले त बाँधिदिन्छन् कि साथीहरूले बुढीले बुढालाई बाँधिदिन्छ।
घरको रक्षा गर्नु, तै एउटै चिज, धेरै माया गर्नु सबैलाई,
राखी बन्धन, माथि बन्धन भन्छ क्या अहिले।
नरिसिनु, काम गर्नु पर्यो भनेर धेरै ठुलो मान्छे हुनु।
बुढालाई बाँधिदिन्छ भने के त्यही राखी बन्धन नै हो, भाइलाई बाँधिदिन्छ कि।
ल भाग्य मानी हुनु, खुट्टा ढोक्या
दुईलाई खुट्टा ढौदेऊ।
अझै भाग्य मानी हुनु। ल बहिनीले त पर्दैन।
नमस्ते गर।
नमस्ते त। खै मेरो जुत्ताको।
हेलो। चामल।
फाइनली हाम्रो टिका चाहिँ सकिसक्यो। अब चाहिँ खानपिन हुन्छ है, सबैजनाले खान्छन्। अब मेरो बहिनी टिका चाहिँ सकिसकेपछि आमा ल यो राखी यहाँ धेरै ठुलो छ भाइ। बाबु यहाँ त खुवाइदे, सबै भजो तिमीले खायो यसले त।
मिठा खुवाइदिए के मिठो भाइलाई?
त्यो एउटा मिठाई मात्र खुवाइदिएन, सबै खुवाइदे। ल यता त बाबु, कति मिठाई खाने रे तैँले? एउटा त्यत्रो खाएनस् तैँले? भजेको सबै खाएर त्यत्रो खाएर गए तैँले। मेरो छेमा होइन कालिया
हाई भनिदिएको त मैले अघि नै।